नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। र विशेष गरी अस्ट्रेलियाको सिडनीबाट प्रसारण हुँदै गर्दाखेरि अस्ट्रेलियाको नेपाली समुदायमा रहेका विभिन्न कथावस्तुहरूलाई अथवा विभिन्न पात्रहरूलाई, विभिन्न विषयवस्तुहरूलाई केन्द्रमा राखेर हामी कार्यक्रमहरू बनाउने गर्छौँ। यसै क्रममा आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जो विद्यार्थीको रूपमा आजभन्दा झन्डै 17-18 वर्ष अगाडि अस्ट्रेलियामा आउनुभयो र विभिन्न चरणहरू पार गर्दै अहिले पेसाको हिसाबले त उहाँ इन्जिनियर हुनुहुन्छ र व्यक्तिगत रूपले उहाँ यहाँको सरकारी ट्रान्सपोर्ट एनएसडब्लु यहाँको सरकारी संस्थाको एउटा प्रोफेसनलको एउटा म्यानेजमेन्ट लेभलसम्म पुगेर यहाँका विभिन्न ट्रान्सपोर्ट सम्बन्धी प्रोजेक्टहरूमा आबद्ध हुनुहुन्छ र विभिन्न प्रोजेक्टहरू पनि उहाँको संलग्नतामा, उहाँको म्यानेजमेन्टले उहाँको योगदानका हिसाबले भन्ने हो भने पुरा गरिसक्नु भएको छ। र यही विषयको सेरोफेरोमा रहेर उहाँको अहिलेसम्मको यात्रा र यस्ता किसिमका प्रोफेसनलबाट नेपाली समुदायले र नेपालले पनि कस्ता किसिमका शिक्षा लिन सक्छ भन्ने विषयलाई केन्द्रमा राखेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ ट्रान्सपोर्ट एनएसडब्लुका ट्रान्सपोर्ट म्यानेजर अनन्त कार्की। अनन्त सर, स्वागत छ।
हजुर नमस्ते।
छोटकरीमा त मैले ब्याकग्राउन्डमा पनि भनिसकेँ, तैपनि एकदमै छोटोमा हाम्रा दर्शकहरूको लागि स्मरण गर्न सजिलो हुन्छ, तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ। छोटोमा भन्दाखेरि तपाईँको अस्ट्रेलिया आगमन र अहिलेसम्मको यात्रालाई इन सर्ट तपाईँले भन्नु पऱ्यो भने कसरी सम्झनुहुन्छ?
त्यति बेला 18 लास्ट जस्तै मेरो अहिले 50% जिन्दगी त अस्ट्रेलियामै बितिसक्यो। भनेपछि त्यति बेला 18 वर्षको उमेरमा आएको थिएँ भने अहिले 36, अरू लास्ट 18 वर्षमा हेर्दाखेरि समय त एकैछिनमा बितिहाल्यो। तर त्यति बेलाको च्यालेन्जेसहरू, 18-19 वर्षको confusion, specially different culture, different ल्याङ्ग्वेजबाट यो देशमा आउँदाखेरि आफ्नो आइडेन्टिटीको डिस्कभरीको प्रोसेस चाहिँ हो जस्तो लाग्छ। अहिले पनि म को हुँ र म कहाँ गइरहेको छु, ती क्वेसनहरू चाहिँ जहिले पनि बुझि नै राख्छ। तर इन्जिनियरिङ र प्रोफेसनल कुनै पनि पेसाको लागि चाहिँ अस्ट्रेलियामा अपर्च्युनिटीहरू चाहिँ धेरै छ। हाम्रो कुनै पनि युवा साथीभाइहरू छन् र हुनुहुन्छ भने प्रोफेसनल ब्याकग्राउन्ड जस्तै इन्जिनियरिङ ब्याकग्राउन्ड र सर्टन टेक्निकल एक्सपर्टिज छ जहाँ भाषाको रिक्वायरमेन्ट धेरै हुँदैन, या त ल्याङ्ग्वेज या त कल्चरको धेरै कुराको रिक्वायरमेन्ट नहुने पेसामा चाहिँ अपर्च्युनिटी धेरै नै छ।
ओके।
हामी नेपालबाटै आएको भनौँ न दाजुभाइ दिदीबहिनी हामी सबैजनालाई अपर्च्युनिटी चाहिँ यहाँ धेरै छ।
अब अहिलेको दिनमा पनि जस्तै इन्टरनेसनल स्टुडेन्टहरू हाम्रो नेपाली सन्दर्भमै कुरा गर्दाखेरि पनि अहिले ठुलो सङ्ख्यामा विद्यार्थीहरू आउने क्रम छ।
हजुर
अहिले कोभिडले गर्दा सर्टेन समय रोकिए पनि एउटा फिगरमा भन्यो भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू आइरहेका छन्। अब तपाईँको एक्सपिरियन्सले चाहिँ तपाईँ पनि एउटा सामान्य विद्यार्थीको रूपमा 17-18 वर्ष आउनुभएको एकजना स्टुडेन्ट त्यति बेलाको आउनुभयो, bachelor of engineering, civil engineering गर्नुभयो युएनएसडब्लु होइन, अहिले पनि रिनोन युनिभर्सिटीमा गनिन्छ, स्कलरसिपमा पढ्नुभयो त्यति बेला पनि।
हजुर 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 हजुर।
र त्यस पछाडि चाहिँ
त्यति बेला दुई वर्ष चाहिँ सेल्फ फाइनेन्स जस्तो थियो, तर 2 वर्षपछि चाहिँ यहाँको सिटी अफ सिडनी काउन्सिलले चाहिँ मलाई उनीहरूले नै त्यति बेलाको ग्रान्ट दियो, इन्टरनेसनल ट्युसन फी पनि दियो र 20 घन्टा काम गरेर जति त्यति बेलाको लागि।
ग्रान्ट दियो र त्यसपछि त्यही काउन्सिलमा तपाईँ काम पनि गर्नुभयो र त्यस पछाडि त्यति लामो समय पर्खिनु परेन होइन, प्रोफेसनल रूपमै यहाँको विभिन्न अर्गनाइजेसनमा आबद्ध हुनको लागि होइन, इन्जिनियरको रूपमा काम गर्न तपाईँले धेरै लामो समय पर्खिनु परेन, सजिलै भयो एन्ट्री?
हजुर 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 परेन। सजिलो चाहिँ थिएन, तर लगभग मैले 50वटा जति जब अप्लाई गरेको थिएँ विद्यार्थी हुँदै बेला, सेकेन्ड इयरमै जब अप्लाई गरेको थिएँ।
हजुर।
कतिवटा त इन्टरभ्यू पनि आएन, तर आफूले गिभअप चाहिँ गर्नुहुन्न। जस्तै तपाईँ इन्जिनियरै बन्छु या त कुनै पनि पेसा प्रोफेसनल पेसामा छ भने चाहिँ त्यो पेसामा के के रिक्वायरमेन्ट चाहिन्छ, कम्युनिकेसन के चाहिन्छ, ती कुराहरू चाहिँ जस्तै एटलिस्ट 100जना इन्जिनियरसँग भेटेर कुरा गर्नुभयो भने त्यसको रिक्वायरमेन्ट के हो भन्ने कुरामा चाहिँ तपाईँहरूलाई जस्तै यङ त्यो फेजको अहिलेको विद्यार्थीहरू उहाँहरूलाई थाहा हुन्छ होला। तर अहिलेको च्यालेन्जेस भनेको चाहिँ मेरो पालोमा हुर्किँदाखेरि ठुलो बडा भनौँ न त्यो पर्टिकुलर प्रोफेसनको मान्छेलाई भेट्नु सुन्नु भन्ने एउटा एडभाइसमा हुर्केको कल्चर थियो। तर अहिलेकोमा चाहिँ धेरै हामी इन्टरनेटमै आबद्ध छौँ, फेसबुकमा छौँ। त्यही भएर अलरेडी प्र्याक्टिसिङ इन्जिनियरिङ पेसाको व्यक्तिहरूसँग आफूले रिच आउट गरेर कुरा गरेर धेरै पनि पर्दैन, 5-6 मिनट 10 मिनट क्वेसन सोध्नुभयो भने धेरैवटा कुरा सिक्ने मौका पाइन्छ। तर कहिले पनि मेरो इन्जिनियरिङ मास्टर सक्यो, मलाई जागिर चाहियो भने त्यसले चाहिँ धेरै लामो चाहिँ इन्गेजिङ चाहिँ हुँदैन भन्नाले अलिकति इन्ट्रेस्ट चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ।
अब आज अलिकति पर्टिकुलरली तपाईँको एक्सपर्टिजसँगै अलिक बढी म केन्द्रित भएर कुराकानी गर्न खोजिरहेको छु। अब त्यही क्रममा अगाडि बढ्दै जाँदाखेरि तपाईँ डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट होइन, ट्रान्सपोर्ट एनएसडब्लूमा आबद्ध हुन चाहिँ कहिले पुग्नुभयो?
हजुर हजुर, मेरो यो त रिसेन्टली हो, लगभग 3 वर्ष जति भयो। जस्तै मेरो साथी,
तर तपाईँले एक्सपर्टिज दिने हिसाबले यहाँको नेपाली कम्युनिटीमा तपाईँले कन्ट्रिब्युसन गर्ने हिसाबले अलिक बढी नै चिनिन थाल्नुभएको अथवा तपाईँले अलिक बढी गरेँ है भन्ने ठाउँ चाहिँ ट्रान्सपोर्ट एनएसडब्लूले नै बनायो नि होइन?
हजुर हजुर हो, त्यो प्लेटफर्मले चाहिँ अरू नेपाली इन्जिनियर मेरो दाईहरू या त सिनियरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग नेटवर्क, उहाँसँग भेटघाट गर्ने मौका पाएँ। फेरि उहाँहरू त्यो सिनियर लेभलमा पुगिसक्नु भएको कतिजना हुनुहुन्छ, उहाँहरूलाई हेर्दाखेरि म पनि पुग्छु है भन्ने एउटा सबकन्सियसली चाहिँ मोटिभेसन चाहिँ हुनुहुँदो रहेछ। जस्तै मेरो जस्तै 1990sमा आउनु भएको भनौँ न सिनियर दाईहरू हुनुहुन्छ, मेबी they are 50-55, तर उहाँहरूसँग भेट्दाखेरि कुराहरू गर्दाखेरि ए ह्याङ अन, म पनि त्यो ठाउँमा त म पुग्न सक्छु नि भन्ने कुरा चाहिँ 10-15 वर्ष भनौँ सुरुमा आउँदाखेरि भेट्दाखेरि आफूलाई पनि एउटा त्यो लेभलको कन्फिडेन्स चाहिँ कता कता चाहिँ हुँदो रहेछ। तर त्यो भेट्ने प्रोसेसले चाहिँ एउटा होप पनि दिन्छ। अनि मलाई चाहिँ त्यो नेपाली इन्जिनियरहरू नै पुगेको भएर चाहिँ मलाई धेरै नै हेल्प पनि भयो सबकन्सियसली।
अहिले अस्ट्रेलियामा नेपाली इन्जिनियरहरू आफ्नो निजी स्तरबाट प्राइभेटले आफ्नो कुनै कम्पनी खोलेर काम गर्नेहरू पुरानो इन्जिनियरहरू पनि छन्, तर यहाँको गभर्मेन्ट अर्गनाइजेसनमै इन्भल्भ हुने चाहिँ अथवा यहाँको पर्टिकुलर सिडनीको कुरा गर्दाखेरि ट्रान्सपोर्ट एनएसडब्लूको कुरा गर्दाखेरि चाहिँ थोरै सङ्ख्यामा छन्, त्योमध्ये तपाईँ एकजना हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
पर्टिकुलर तपाईँले के गर्नुहुन्छ अहिले त्यहाँ? तपाईँको रोल्सको विषयमा भन्नुपर्दाखेरि तपाईँको जिम्मेवारीहरू के के हुन्छन्?
अहिलेकै कुरा नि हुन्छ, अहिले त रिस्ट्रक्चर भइरहेको छ, तर मैले मेरो इमिडिएट अनुभव चाहिँ यो सिडनी लाइट रेल यो प्रोजेक्ट जुन चाहिँ जोर्ज स्ट्रिटमा छ, हजुर, त्यो प्रोजेक्टमा मेरो चाहिँ ट्राफिक ट्रान्सपोर्ट इनपुट थियो।
लास्ट इयर मात्रै यसको सुरुवात भयो होइन?
त्यसमा चाहिँ डिजाइनमा पनि प्लानिङमा पनि मेरो इनपुट थियो, अनि अपरेसनल डेलिभरीमा पनि त्यसमा स्टेक होल्डर इन्गेजमेन्ट भन्छन्, भनेको चाहिँ लगभग 20-25वटा डिफ्रेन्ट स्टेक होल्डरहरूसँग कुराहरू गर्ने, टेक्निकल कुरा अन्डरस्ट्यान्डिङहरू गऱ्यो। अनि धेरै जस्तो त कुरा मिलाउने नै हो। यहाँको कल्चरमा चाहिँ तपाईँको स्टेक होल्डर इन्गेजमेन्टलाई चाहिँ ठुलै एउटा कम्प्लेक्स जस्तो ठान्छन्।
अथवा जुनसुकै प्रोजेक्टमा पनि
अनि जुन चाहिँ पनि प्रोजेक्टमा चाहिँ इन पर्टिकुलर चाहिँ मान्छेसँग कुरा गर्ने, कुरा सुन्ने, कतिवटा कुरा चाहिँ दुईवटा इन्जिनियरहरू कुरा गर्ने चलन धेरै जस्तो प्रायः हुँदैन। त्यही भएर 10जनासँग कुरा गऱ्यो भने 10जनालाई ठ्याक्क कनेक्ट गराउने चाहिँ मेरो रोल भयो। म आफै
अथवा प्रोजेक्ट सक्सेस हुन्छ कि फेलर हुन्छ भन्ने कुरामा पनि स्टेक होल्डरको रोल पनि हुने भयो नि त।
हजुर हो
त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ जस्तै पर्टिकुलरली कुनै पनि प्रोजेक्टमा जस्तो अलिकति नेपालसँग कम्पेयर गरेर हामीले हेऱ्यौँ भने हामी देख्छौँ नेपालमा ठुला भनिएका प्रोजेक्टहरू वर्षौँसम्म, जस्तो फर इक्जाम्पल मेलम्ची नै भनौँ, 40sदेखि सुरु भएको प्रोजेक्ट बल्ल अहिले 70sमा सकिँदैछ।
हजुर। म क्लास 7मा पढ्दाखेरि लगभग 25 वर्ष अगाडि त्यो मेलाम्ची सुरु भयो है भन्ने कुरा मलाई सम्झना थियो।
हो।
अनि अस्ति मैले टिभीमा हेर्दाखेरि खै पानी आयो भन्दाखेरि चाहिँ मलाई खुसी चाहिँ लाग्यो। हुन त 25 वर्ष गएछ जिन्दगीको, तर अहिले हेर्दाखेरि मेलाम्चीको भयो भन्दाखेरि त्यो सानोको एउटा मेमोरी चाहिँ आउनु चाहिँ आयो। तर
अब मेलम्चीको कुरा गर्दा अथवा रेलको पानी जहाजको त अझ केही वर्ष अगाडि मात्रै सुन्यौँ हामीले होइन।
हजुर हजुर हजुर
अब जस्तो तपाईँले त तुलना गरेर कतिपय कुरा हेर्नुहुन्छ, पढ्नुहुन्छ नि, गएर आफैले नहेरे पनि यहाँ जसरी प्रोजेक्टहरू निर्माण गरिन्छन्, बनाइन्छन्, त्यो सकिन्छन्, ह्यान्डओभर हुन्छ, त्यो प्रोसेस र जेनरली नेपालमा हुने के के डिफ्रेन्स हुन्छ? यहाँ यति छिटो यति सजिलोसँग यति धेरै डेभलपमेन्ट प्रोजेक्टहरू बनिरहेको हुन्छन्, सफल भइरहेको हुन्छ, इम्प्लिमेन्टेसनमा गइरहेको हुन्छ, नेपालमा त्यो भइरहेको हुँदैन। डिफ्रेन्सेस के हो यसमा?
डिफ्रेन्स फन्डामेन्टली हेर्ने हो भने चाहिँ वर्क कल्चर। वर्क कल्चर भन्नाले तपाईँको यहाँ चाहिँ सिस्टम छ र त्यो सिस्टममा त्यो पर्टिकुलर व्यक्तिको अधिकार क्वाइट पावरफुल हुन्छ। सरकारी अफिसमा पनि भयो, जस्तै मैले सानो एउटा पर्टिकुलर डिसिजन गरेँ भने त्यसमा मेरो अटोनोमी एउटा डेलिगेसन चाहिँ हुन्छ भन्ने भोलि गएर सचिवको प्रेसर आयो भने पनि आफूले आफ्नो डिसिजन चाहिँ अगाडि राख्न मिल्छ, पछि उनीहरूले जे गरे पनि त्यो एउटा भन्नाले अनि प्रेसर भए पनि आफूले आफ्नो वक्तव्य दिएर आफ्नो स्ट्यान्ड लिन मिल्छ।
भनेको तपाईँभन्दा माथिल्लो लेभलबाट प्रेसर हुँदैन।
नेपालमा त्यो कल्चरल इस्यु छ भन्नाले आफूभन्दा ठुलो व्यक्तिले प्रेसर दिँदाखेरि त्यो प्रेसर नलिँदाखेरि चाहिँ उहाँहरूको पद जान पनि सक्छ, या त त्यो टिममा उहाँहरूको धेरै प्रोग्रेसन पनि हुन सक्दैन होला। अनि पोलिटिकल र त्यहाँको ठेकेदारहरू या कन्ट्र्याक्टिङको पनि ठुलो भूमिका पनि त्यहाँको कल्चर भनौँ न, कुनै इन्डिभिजुअल व्यक्तिको कुराहरू होइन है, मैले त्यो सिस्टमको त्यो कल्चरमा चाहिँ ठुलो च्यालेन्ज हो। त्यो कल्चरल च्यालेन्जमा हामीले ट्याकल गर्न सक्यौँ भने अस्ट्रेलियाभन्दा चाँडो विकास त नेपालमा धेरै गर्न सकिन्छ। किनकि त्यहाँको मान्छेहरू भनौँ, त्यहाँको मान्छे भने हाम्रो कल्चरको एउटा राम्रो चाहिँ क्वाइट सपोर्टिभ छौँ कि हामी कुनै रोड बनाउँदाखेरि यो भयो त्यो भयो भनेर त्यस्तो नारा लगाउने कल्चर चाहिँ होइन। हाम्रो धेरै राम्रो कल्चर छ हाम्रो नेपाली कल्चर बाई इटसेल्फ, तर त्यो सिस्टमको मात्रै अलिकति कुरा नमिल्या हो। तर जति बुढो हुँदै गयो आफ्नो कल्चरमा चाहिँ धेरै राम्रो कुराहरू पनि छन्, तर अलिकति सिस्टमिक कुराहरू मात्रै नमिल्या हो जस्तो लाग्छ।
राजनीति चाहिँ कतिको प्रभाव यहाँ कतिको पर्छ? जस्तो नेपालमा पोलिटिक्स भयो भनिन्छ होइन, अब कुनै एउटा गभर्मेन्ट भएको बेलामा कुनै प्रोजेक्ट सक्सेस भयो भने जस चाहिँ त्यो गभर्मेन्टलाई जाने भनेर विरोधीहरूले विरोध गर्ने, अथवा एउटै अर्गनाइजेसनभित्र पनि एउटाले अर्कोको खुट्टा तान्ने, सक्सेस हुन नदिने।
हजुर
तपाईँ त अझै बेसिकली स्टेक होल्डरको पार्टमा म्यानेज गर्ने भन्नुभएको भएर स्टेक होल्डर्स अथवा पब्लिकले पनि विरोध गर्ने कुराहरू कति हुन्छन्?
हजुर।
जस्तो यहाँको लाइट रेल्सको डेभलपमेन्टको कुरामा पनि हामीले सिडनी सिबिडीमै पनि कति कुराहरू सुन्नमा आएको थियो, मिडियामा पनि बाहिर आएको थियो। यी कुराहरूलाई ट्याकल गरेर अगाडि चाहिँ कसरी बढियो यो पर्टिकुलर यो प्रोजेक्टमा?
मैले मेरो आफ्नो मेरो डाइरेक्टली अनुभव त्यो एरियामा एक्सपोजर हुँदाखेरि या त त्यहाँको कुराहरू यसो हेर्दाखेरि मेन चाहिँ इन्भाइरोमेन्टल इस्यु नै हो। इन्भाइरोमेन्ट भनेपछि ट्रिजहरू, अनि अर्को चाहिँ बिजनेस, जस्तै कतिवटा नेपाली भनौँ न रेस्टुरेन्टहरू छ, स्मल बिजनेसहरू, उनीहरूमा फुट ट्राफिक भएन, उनीहरूलाई पनि इम्प्याक्ट पऱ्यो। अनि उहाँहरूलाई चाहिँ कम्पन्सेट चाहिँ सरकारले चाहिँ गरेको थियो। जस्तै हाम्रो इन्डियन रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टहरू पनि एक दुईजना मैले पछि कुरा हेर्दाखेरि थाहा पाएँ कि त्यो अलाइनमेन्टमा परेको रहेछ। तर कस्तो भने कम्पन्सेसन चाहिँ थियो, त्यस्तो उहाँहरूको बिजनेस नै घाटामै जाने भन्ने हिसाबले चाहिँ थिएन। एउटा सरकारले जे जति गर्न सक्थ्यो I think त्यो लेभलमा चाहिँ सपोर्ट चाहिँ प्रोभाइड गरेको थियो।
अब तपाईँ अघि नै पनि हामीले चर्चा गऱ्यौँ कि तपाईँहरू तिनजना हुनुहुन्थ्यो नि पर्टिकुलर यही प्रोजेक्टमा चाहिँ, ट्रान्सपोर्ट एनएसडब्ल्यूको यो लाइट रेल्सको यो प्रोजेक्टमा नेपाली
हजुर हजुर हजुर। अरू तर हजुर हो, अरू नेपालीहरू पनि हुनुहुन्थ्यो होला, तर सायद किनकि लगभग नियरली 3000 जति इन्जिनियरहरू डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा, जस्तै
ट्रान्सपोर्ट यो प्रोजेक्ट ट्रान्सपोर्ट म्यानेजरको रूपमा चाहिँ तिनजना हुनुहुन्थ्यो।
होइन, जस्तै कन्सल्टिङ, कन्स्ट्रक्सन र गभर्मेन्टबाट चाहिँ धेरै नेपाली इन्जिनियरहरू पनि थिए। तर मैले चिनेकोमा चाहिँ यिनीहरू उहाँहरू हुनुभयो, तर अरू नेपालीहरू पनि हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। कन्सल्टिङ डिफ्रेन्ट डिफ्रेन्ट फेजमा उहाँहरूको पनि इनपुट थियो जस्तो लाग्छ मलाई।
अब अस्ट्रेलियाको एउटा महत्त्वाकाङ्क्षी खालको एउटा यो विशेष प्रोजेक्ट नै थियो जसमा नेपाली इन्जिनियर पनि इन्भल्भ भए भन्दा मात्रै पनि यहाँको नेपाली कम्युनिटीले त गर्व गर्छ गर्यो होइन।
हजुर
अब एज एन इन्डिभिजुअल तपाईँले चाहिँ कस्तो महसुस गर्नुहुन्छ यहाँको नेपाली कम्युनिटीलाई तपाईँले त्यसरी सर्भ गर्दै गर्दाखेरि? अब जस्तै तपाईँ त यहाँको डिफ्रेन्ट सोसल कम्युनिटी अर्गनाइजेसन्समा हुनुहुन्छ, एनआरएन मुभमेन्टमा हुनुहुन्छ, आफै पनि कम्युनिटीमा लागिरहनु भएको छ।
हजुर
जस्तै एनआरएन मुभमेन्टको कुरा गर्दाखेरि नलेज ट्रान्सफरको कुराहरू आउँछन्, नेपालमा यहाँ सिकेका ज्ञान सिपहरूलाई प्रयोग गर्ने, नेपालमा लैजाने भन्ने कुराहरू आउँछन्।
हजुर।
यी कुराहरूमा चाहिँ तपाईँले गर्न सक्ने कन्ट्रिब्युसन के हुन्छ?
यो डिस्कसन, जस्तै यो कन्भर्सेसन नै कन्ट्रिब्युसन हो एक किसिमले, किनकि त्यहाँ हामीले प्रेजेन्टेसन गर्नु एटलिस्ट कस्तो भने डिस्कसनबाट नै एजुकेसन हुने हो होइन। जस्तै अहिले यो कन्भर्सेसन भइरहेछ, कसैले सुनिराख्नु भयो होला होइन, भनेपछि केही न केही त हुन्छ नि। त्यही भएर हामी सबै, म मात्रै होइन कि कुनै पनि नेपाली इन्जिनियरहरू यहाँ बसेर ठुलो पदमा काम गरिराख्नु भएको छ या त कुनै पनि क्यापेसिटीमा छ भने उहाँहरू सबैले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ होइन। फाइनेन्सियली नै गर्नुपर्छ भन्ने छैन, एटलिस्ट कुरा गरेर या त इन्करेजमेन्ट गरेर त्यो प्रोसेस त हामी सबैको दायित्व हो जस्तो लाग्छ। तर गर्नैपर्छ भन्ने इन्डिभिजुअलको कुरा हो, तर इन्ट्रेस्ट देखाउनु नै राम्रो कुरा हो।
जस्तो तपाईँ जस्तो एक्सपर्टहरूलाई चाहिँ नेपाल सरकारले नै चाह्यो र केही एक्सपर्टिजहरू माग्यो भने नेपालमै गएर केही समय केही कुराहरू नलेज सेयरिङ गर्ने कुराहरूमा कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ तपाईँले अथवा तपाईँ जस्ता अरू साथीहरूले?
अनि मेरो हजुर भोलिन्ट्री लेभलमा चाहिँ मलाई इन्ट्रेस्ट छ।
तर प्रोफेसनल लेभलमा चाहिँ अलिकति च्यालेन्जेस पनि हुन्छ। अब परिवार यहाँ, बालबच्चा यहाँ, फेरि त्यो चाहिँ लजिस्टिकली जहिले पनि त्यो च्यालेन्ज हुने रहेछ, फिजिबल नहोला।
फिजिबल नहोला होइन?
तर जस्तै भोलिन्टियर हिसाबले कसरी हामीले मिलेर कोलाबोरेटिभली गर्न सक्छौँ, त्यसमा त एनी टाइम।
अब तपाईँसँग प्रसङ्गवश कुरा चलि नै हाल्यो, नेपालमा पनि रेल र पानी जहाजको विशेष गरेर पछिल्लो ओली सरकार बनेदेखि अलि पछाडि नाराहरू बढी सुन्यौँ हामीले होइन?
हजुर हजुर हजुर।
हुन त एज अ प्रोफेसनल तपाईँले फिजिबिलिटी स्टडी नगरिकन डिटेलमा नहेरिकन त भन्न नमिल्ला, तैपनि नेपालमा रेलको सम्भावना तपाईँले हेर्दाखेरि कस्तो देख्नुहुन्छ? च्यालेन्जिङ छ कि यो सहजै रेल लैजान सकिने अवस्था हो कि आवश्यकता हो कि होइन कि तपाईँले कसरी हेर्नु भएको छ? एउटा यही सेक्टरमा एक्सपर्टिज भएर काम पनि गरिरहनु भएको एउटा इन्जिनियरले भन्दाखेरि तपाईँले कस्तो लाग्छ यो विषय?
इम्पोसिबल चाहिँ छैन, पोसिबलै हो। मेन कुरा त्यहाँको पोलिटिकल लिडरको सपना कत्रो ठुलो छ, किनकि पोलिटिकल लिडरको रोल भनेको सपना देख्ने हो। जस्तै यो यहाँको सिडनी लाइट रेल पनि सबै इन्जिनियरलाई सोद्धाखेरि हुँदैन भन्ने कुराहरू पनि थियो धेरै प्रायः जस्तोले, तर अहिले आएर हेर्दाखेरि भयो त पोसिबल। मैले त्यो लाइट रेल मैले अहिले चढिरहेको छु भनेपछि 10 वर्ष अगाडि यही ठाउँमा ठुलो पोलिटिकल इस्यु थियो, कतिजना मान्छेले हुँदैन भनेको थिए। भनेपछि पोलिटिकल लिडरको सपना जति ठुलो छ त्यति नै ठुलो च्यालेन्जेस इन्जिनियरहरूले पनि पाउँछन्। अब त्यहाँ नहुने भन्ने त छैन, पोसिबलै पोसिबल देख्छु।
पोसिबलै देख्नुहुन्छ।
नेपालमा चाहिँ पोसिबलै छ।
अब यो प्रोफेसनल पाटोलाई अलिकति छोडेर, किनभने हामी करिब करिब अन्त्यतिर पनि आइरहँदाखेरि तपाईँ कम्युनिटीमा इन्भल्भ भएको हिसाबले तपाईँले पहिलेदेखि नै आवाज पनि उठाइरहनु भएको कि यहाँको नेपाली कम्युनिटी त छँदैछ, तर यहाँको मेन स्ट्रिम पोलिटिक्समा पनि तपाईँ हामी जस्ता व्यक्तिहरू अगाडि आउनुपर्छ भनेर तपाईँ लागिरहँदाखेरि पर्टिकुलर तपाईँ यहाँ लेबरसँग आबद्ध हुनुहुन्छ र विभिन्न समय विभिन्न कुराहरू इस्युहरू पनि बाहिर ल्याइरहनु भएको हुन्छ।
हजुर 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 हजुर।
मेन स्ट्रिम पोलिटिक्समा चाहिँ नेपाली कम्युनिटी कतिको अगाडि आउन सकेको छ, तपाईँले हेर्दाखेरि कस्तो देख्नु भएको छ? यसमा अब गर्नुपर्ने आवश्यकता के छ?
यसमा 1 लाखजना हामी नेपालीहरू लगभग छौँ अस्ट्रेलियामा र 1 लाख अस्ट्रेलियन सिटिजन या त रेसिडेन्टको लेभलमा अझ त्यो बढ्ने नै लेभलमा छ।
सबै गरेर
र साउथ एसियन ब्याकग्राउन्ड या सब कन्टिनेन्ट लेभलको इन्डियन हामी सबै एकै हो, कल्चर भाषा फरक हो तर कल्चर त सेम हो नि। त्यो हेर्दाखेरि चाहिँ अराउन्ड 6% अस्ट्रेलियाको पपुलेसन सब कन्टिनेन्ट छ, अर्को 6-7% भनेको चाइनिज, भनेपछि लगभग 12 देखि 13% भनेको तपाईँको सार्क कन्ट्रीको इन्क्लुडिङ चाइना त्यो ब्याकग्राउन्डको व्यक्तिहरू छन्। भनेपछि हामीहरू सबैलाई चाहिँ एउटा क्याटेगोरी चाहिँ के भने क्याल पनि भन्छ, cultural and linguistically diverse background. चाहिँ एटलिस्ट कल्चरल हिसाबले चाहिँ सिमिलर छौँ नि त। हामी नेपाली भन्दाखेरि नेपालीसँग त सिमिल्यारिटी भइहाल्यो भाषाले पनि, तर अरू ब्याकग्राउन्डको पनि हाम्रो सिमिल्यारिटी छ। अनि त्यो सिमिलर ब्याकग्राउन्डको मान्छेहरूको प्रेजेन्स चाहिँ यहाँको न त फेडरल पार्लियामेन्टमा न त स्टेट पार्लियामेन्टमा खासै धेरै छैन। अराउन्ड 96% चाहिँ यहाँको लोकल एङ्ग्लो स्याक्सन ब्याकग्राउन्डको मान्छे छन् भने लास्ट 3-4% मात्रै होला। भनेपछि कोटा सिस्टम या त यहाँको शब्द चाहिँ के भन्ने गरेको छ भने अफर्मेटिभ एक्सन भन्छन्, त्यो चाहिँ खासै केही पनि देखिएको छैन यहाँ। अनि ती कुराहरू पनि इम्पोर्टेन्ट कुराहरू छन् जुन चाहिँ नेपालमा जुन चाहिँ एउटा के भन्ने रेभोल्युसन भनौँ न, एउटा जातीय हिसाबले हरेक जात र कल्चरले एउटा रिप्रेजेन्टेसन पाएको छन्। जस्तै जुन चाहिँ अब सर्टन एउटा डोमिनेन्ट वर्ग थियो काठमाडौँमा या त नेपालमा, त्यो वर्ग अब त्यही लेभलको शक्तिशाली किन रहँदैन भने किनकि कोटा सिस्टम आयो, सबैले रिप्रेजेन्टेसन पायो नि त, र त्यसको महत्त्व पनि इम्पोर्टेन्ट छ। त्यही हिसाबको समथिङ इन त्यो लाइनमा यहाँ फेरि यो ऊ गरेन ऊ गरेन भने यहाँ राम्रो छ, सबै वर्गलाई सबै राम्रो छ, तर लिडरसिप रोलमा मेरो भनाइ यो अरू एरियामा भने लिडरसिप रोलमा पनि ती सबकन्टिनेन्ट लेभलका मान्छेहरू चाहिँ देखिनु पऱ्यो। यो मेरो कुरा गरेँ होइन, मेरो त यो एउटा यो मुभमेन्टमा मैले साथ मात्रै दिनको लागि मैले आफ्नो हेल्प गर्न खोजेको हो, मलाई लिडर बनाइदियो हजुर, एटलिस्ट सेकेन्ड जेनेरेसन होइन।
फेडरल पार्लियामेन्टमा कोही हुनु पर्यो एटलिस्ट होइन?
तर त्यो हुनको लागि पनि हामी फर्स्ट जेनेरेसनहरूले रुचि देखाउनु पऱ्यो, छोराछोरीसँग कुरा हुनु पऱ्यो, घरमा कन्भर्सेसन हुनु पऱ्यो, ल्याङ्ग्वेज र कल्चर हामी को हो, हामी को हो भन्ने कुराको कन्भर्सेसन घरमा हुनु पऱ्यो कि नेपालीको घरमा। त्यसपछि पो थाहा हुन्छ कि त्यो बच्चालाई वेयर एम I heading होइन।
एक दुईवटा प्रयासहरू चाहिँ बिचमा देखिए पनि होइन, जस्तो गत वर्ष मात्रै पनि।
हजुर भयो, त्यो धेरै राम्रो प्रयास थियो। कुन चाहिँ पार्टीभन्दा पनि त्यो पोलिटिकल मुभमेन्टमा लाग्नु नै ठुलो कुरा हो। It is a big statement भनौँ न। त्यो एउटा त्यो कन्भर्सेसन त सुरु भयो नि, र त्यसले पोलिटिसियनै हुनु पनि पर्दैन, कमसेकम आइडेन्टिटीमा क्ल्यारिटी आउँछ, कल्चर के हो, ब्याकग्राउन्ड के हो र डिफ्रेन्सेस थाहा पायो भने पो त्यो व्यक्तिले म यो समाजमा कहाँसम्म पुग्न सक्छु भन्ने रियलिस्टिक सपना देख्न सक्छ। मैले कस्तो भने पोजिटिभ हुनुपर्छ, तर एट the same time हामी नेपाली समाजको वर्गहरूले एटलिस्ट सपना पनि रियलिस्टिकली देख्नुपर्छ। जस्तै गणेशजी, ए हामी नेपाली हो होइन, रेस्टुरेन्ट खोल्नु होइन, कलेज खोल्नु, त्यतिमा किन सीमित हुने? त्यो सपना तपाईँले पनि देख्न सक्नुहुन्छ नि।
अब तपाईँ हामी अहिले डिस्कसन गरिरहेको अवस्थामा अहिले जसरी नेपाली कम्युनिटीको तपाईँले भनेको फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनको बिचमा जस्तो किसिमले कन्भर्सेसन अहिले भइरहेको होला यहाँ, यसरी हेर्दाखेरि चाहिँ अब कति वर्ष अझै पर्खिनु पर्ला यहाँको?
हजुर, धेरै वर्ष पर्छ जस्तो लाग्दैन, किनकि फर्स्ट जेनेरेसन नेपालीहरू क्वाइट एक्टिभ हुनुहुन्छ सबै पार्टीहरूमा। उहाँहरूले अलिकति इन्ट्रेस्ट देखाउनु भयो भने उहाँहरूको छोराछोरीहरू at least member of the parliament चाहिँ हुन सक्नुहुन्छ होला जस्तो लाग्छ अर्को 10 देखि 15 वर्षको अवधिमा। तर उहाँहरूले चाहिँ एक्टिभली आफ्नो छोराछोरीहरूलाई इन्करेज पनि गर्नुपऱ्यो र सपना पनि देखाउन सक्नुपर्छ, हुन्छ भन्ने एउटा अलिकति होप दियो भने चाहिँ हामीले देख्न पाउँछौँ होला। र त्यो भनेको ठुलो हामी सबैको लागि एउटा गर्वको कुरा हो, हुन्छ जस्तो लाग्छ मलाई।
अब लगभग लगभग अन्त्यतिर छौँ, जाँदा जाँदै तपाईँले भन्नुपर्ने अरू थप केही मेसेजहरू छन्?
हजुर, I think हामी एज अ नेपाली अस्ट्रेलियामा हामी क्वाइट फर्चुनेट किन छौँ भने यस्तो यो लास्ट कोभिड पेन्डेमिकको बेलामा पनि हाम्रो कल्चरल्ली हामी सोसल मान्छे भएको भएर मेरो लागि चाहिँ एउटा प्रिभिलेज चाहिँ के फिल भयो भने कुरा गर्न पाउने, हामीले भेटघाट गर्न पाउने, हाम्रो सोसल, हाम्रो कल्चर चाहिँ we come from a very rich culture, त्यसको चाहिँ हामीले अप्रिसिएट र भ्यालु गरौँ र एकअर्कासँग कुरा गर्ने मौका पाएको छौँ। त्यही नै ठुलो I think त्यही नै ठुलो एउटा सौभाग्यको कुरा हो, भाग्यको कुरा हो हामी नेपाली हुनु नै।
हस् अनन्त सर, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। हस्, thank you so much.
हजुर, हस्, thank you.
हस् हवस् त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ ट्रान्सपोर्ट एनएसडब्लुको ट्रान्सपोर्ट म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ नेपाली इन्जिनियर अनन्त कार्की। उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।